बजारमा सामान किन्दा पैसाको प्रयोग भइरहेको हुन्छ, जस्तै पेपर नोट, कोइन्स, चेक वा अहिले एकदमै चल्तीमा आएको डिजिटल करेन्सी। यसैगरी सेक्युरिटीहरूको कारोबार पनि पैसाको माध्यमबाट गरिन्छ। सेक्युरिटी भन्नाले एउटा कुनै पनि साइन डकुमेन्ट हो जसमा केही मोनिटरी भ्यालु स्टोर गरिएको हुन्छ। यो कुनै पनि कारोबारमा एज अ मिडियम प्रयोग गर्न त मिल्दैन, तर बजारमा ट्रेड भने गर्न सकिन्छ। सेयर पनि यस्तै एउटा सेक्युरिटी हो र यिनै सेक्युरिटीहरू पैसाको माध्यमबाट ट्रेड हुने मार्केटलाई हामी सेकेन्डरी मार्केट भन्छौँ। सेकेन्डरी मार्केटमा तिनै प्राइमरी मार्केटमा जारी गरिएका सेक्युरिटीहरू लगानीकर्ता बीच कारोबार हुन्छ। कति अवधिमा वा कति कारोबार गर्ने त्यो लगानीकर्ताहरूको डिसिजन र रिस्क टेकिङ क्यापेसिटीमा भर पर्छ। यस्तो कारोबारमा कम्पनीको कुनै पनि इन्भल्भमेन्ट हुँदैन, किनकि यो मार्केट पब्लिकको डिमान्ड र सप्लाईले चलिरहेको हुन्छ। प्रति सेयरको प्राइस कति राख्ने भन्ने कुरा कम्पनीले नभएर तिनै फ्याक्टर डिमान्ड र सप्लाईले डिटरमाइन गर्छ। जस्तो कि कुनै पनि सेयरको पब्लिकमा जति धेरै डिमान्ड तर थोरै सप्लाई हुन्छ त्यति नै त्यसको मूल्य बढ्दै जान्छ र जति थोरै डिमान्ड र धेरै सप्लाई हुन्छ त्यति नै सेयरको मूल्य घट्दै जान्छ। अब सुरुदेखि जानौँ सेक्युरिटी मार्केट आखिर कसरी काम गर्छ। कम्पनीले सबभन्दा सुरुमा प्राइमरी मार्केटबाट आइपिओ निष्कासन गर्दछ। यसरी आइपिओ जारी गरेको केही दिनमै त्यो कम्पनी स्टक एक्सचेन्जमा लिस्ट भएको हुनुपर्छ र नाम लिस्ट भइसकेपछि त्यहाँ सेयरको कारोबार सुरु हुन्छ र यसरी सेकेन्डरी मार्केटमा लगानीकर्ताहरूले सेयर खरिद र बिक्री गर्न सक्छन्। यदि कुनै पनि कम्पनीको पर्फर्मेन्स राम्रो छ, त्यसको भविष्यमा प्रफिट कमाउने स्कोप पनि राम्रो छ भने लगानीकर्ताहरू यस्तो कम्पनीको सेयर खरिद गर्न रुचाउँछन्। यदि कम्पनीले राम्रो बोनस वा राम्रो डिभिडेन्ड दिइरहेको छ भने पनि त्यस्तो कम्पनीको डिमान्ड हाई नै हुन्छ। डिमान्ड बढेपछि कम्पनीको सेयर प्राइस बढ्ने नै भयो। प्राइस बढेपछि कारोबारको भोल्युम बढ्छ र यसरी बजारको इन्डेक्स पनि उकालो लाग्छ। जब बजार उकालो लाग्छ त्यस्तो अवस्थालाई बुलिस मार्केट भनिन्छ। तर सधैँ बुलिस मार्केट भइराख्दैन। कहिलेकाहीँ कुनै एक्सटर्नल फ्याक्टर जस्तै पोलिटिकल इम्ब्यालेन्स, वार, कन्फ्लिक्टले पनि बजारमा असर पुर्याउँछ। अहिलेको अवस्था हेर्दा नेपालको इकोनोमिकल प्रब्लम हुनु र सेयर बजार घट्नुलाई यस्तै इक्जाम्पलको रूपमा लिन सकिन्छ। यति मात्रै होइन, बजारलाई इन्टरनल फ्याक्टर जस्तै कम्पनीको पुअर पर्फर्मेन्स, नराम्रो फाइनेन्सियल कन्डिसन, बजारमा चल्ने हल्ला जस्ता कुराले इन्भेस्टरहरूलाई आफूसँग भएको सेयर बेच्न बाध्य बनाउँछ। यसरी बजारमा सेयर अर्डर धेरै भएपछि सेयरको सप्लाई त बढ्छ तर खरिदकर्ताको डिमान्ड भने घट्छ। डिमान्ड घटेपछि सेयरको मूल्य घट्छ र मार्केटमा कारोबारको भोल्युम पनि कम हुँदै जान्छ। त्यसपछि बजार ओह्रालो लाग्छ र ओह्रालो लागेको यस्तो बजारलाई बियरिस मार्केट भनिन्छ। सेकेन्डरी मार्केट यही बुलिस अनि बियरिस मार्केटको साइकलले चलिरहेको हुन्छ। सेयर मार्केटमा उतार चढाव आइरहेको कारण पनि यही हो। तर यस्तो हुनुमा केवल डिमान्ड र सप्लाईको मात्रै होइन, लगानीकर्ताको स्वभाव, इमोसन, साइकोलोजी, मार्केटको कन्डिसन, पोलिटिकल सिचुएसन, वार, नेचुरल डिजास्टर अनि यस्ता अरू थुप्रै अनप्रेडिक्टेबल सिचुएसनहरूले धेरै नै प्रभाव पारिरहेको हुन्छ। सेयर बजारमा म आफै आफ्नो सेयर बेच्छु वा खरिद गर्छु भन्ने हुँदैन। यसका लागि आधिकारिक ब्रोकरको आवश्यकता हुन्छ। सेयर बजारमा तिनै ब्रोकरेज कम्पनीहरूले एक लगानीकर्तालाई अर्को लगानीकर्तासँग जोडिरहेको हुन्छ। त्योभन्दा अरू माध्यमबाट कारोबार गर्न मिल्दैन। आधिकारिक स्टक ब्रोकरबाट ट्रेडिङ एकाउन्ट खोल्नुपर्ने हुन्छ। यो खाता बिना सेयरको कारोबार गर्न मिल्दैन। नेपालमा अहिलेसम्म टोटलमा 50वटा रजिस्टर्ड ब्रोकर्सहरू छन्। तिनको सहायताबाट ट्रेडिङ एकाउन्ट सजिलै खोल्न सकिन्छ। ट्रेडिङ एकाउन्ट खोल्दा तिनै डकुमेन्टहरू आवश्यक पर्छन् जुन प्राइमरी मार्केटमा युज हुन्छ, जस्तै डिम्याट खाता, सियासपा नम्बर र मेरो सेयरको एकाउन्ट। अहिले त ब्रोकरको सुविधा सजिलै अनलाइनबाट पनि प्राप्त गर्न सकिन्छ। यसलाई धितोपत्र बोर्ड सेबनले हेरिरहेको हुन्छ ताकि त्यहाँ हुने कारोबार रिलायबल र कोअर्डिनेटेड होस्। प्राइमरी मार्केट कुनै पनि कम्पनीको लागि किन आवश्यक हुन्छ भन्दा त्यहाँबाट कम्पनीले आफ्नो बिजनेस बढाउनको निम्ति थुप्रै इन्भेस्टरबाट क्यापिटल जेनेरेट गरिरहेका हुन्छन्। तर कम्पनीलाई कस्तो असर पर्छ, यस्तो प्रश्न आउन सक्छ। सेयर भनेको कम्पनीको हिस्सा हो। यदि कुनै पनि कम्पनीको सेयरको मूल्य धेरै छ, त्यो भन्नुको मतलब नै त्यसले लगानीकर्ताहरूको कम्पनीप्रतिको अप्टिमिस्ट विचारलाई दर्शाउँछ। भन्नुको तात्पर्य, कम्पनीले लगानीकर्ताहरूमाझ राम्रो इम्प्रेसन बनाएको छ, जसले गर्दा कम्पनीको मार्केट भ्यालुएसन पनि बढ्छ। तर सेयरको प्राइस घटे चाहिँ प्रोडक्सन वा सर्भिस नै राम्रो किन नहोस्, कम्पनीको मार्केट क्यापिटल पनि घट्छ। जस्तो एउटा इन्सिडेन्ट, क्रिस्टियानो रोनाल्डोले केही वर्ष अघि इन्टरभ्यू दिने क्रममा टेबलमा राखेको कोका कोलाको बोतल हटाएर पानीको बोतल अगाडि राखेका थिए। तब कोका कोला कम्पनीको स्टक र मार्केट भ्यालुएसनमा गिरावट आएको थियो। कोका कोला कम्पनीको मार्केट भ्यालुएसन 4 बिलियन डलरले घटेको थियो र कोका कोला कम्पनीको प्रति सेयर प्राइस 57.1 डलरदेखि घटेर 56.2 डलर पुगेको थियो। सेकेन्डरी मार्केट कम्पनीलाई भन्दा पनि लगानीकर्ताहरूको लागि इम्पोर्टेन्ट हुन्छ, किनकि यसमा जोखिम उठाउने भनेको न त ब्रोकर्सहरूले नै हो, न त सेयर जारी गर्ने कम्पनीले। यसमा सबैभन्दा धेरै रिस्क लगानीकर्ताहरूलाई नै हुन्छ र फाइदा पनि। जस्तै, सेकेन्डरी मार्केट मार्फत लगानीकर्ताहरू चाहेको खण्डमा आफूसँग भएको सेक्युरिटिजलाई पैसामा कन्भर्ट गर्न सक्छन् र त्यसै गरी आफूसँग भएको सेयरको भ्यालु कति भएछ भनेर पनि सेकेन्डरी मार्केटबाट थाहा हुन्छ। अर्को भनेको कम्पनीले प्रथम पटक प्राइमरी मार्केटमा सेयर जारी गर्दा थुप्रै लगानीकर्ताहरू छुटेका हुन सक्छन्। यस्तो अवस्थामा सेकेन्डरी मार्केटमा आएपछि कम्पनीले अब अर्को सेयर कहिले निष्कासन गर्छ भनेर कुरिरहनु पर्दैन। लगानीकर्ताहरू आफूले चाहेको सेयरमा लगानी गर्न सक्छन्। सेकेन्डरी मार्केट कुनै पनि एउटा कन्ट्रीको इकोनोमिक ब्यारोमिटर भएर काम गरिरहेको हुन्छ। यसबाट देशमा बढिरहेको महँगी, इकोनोमिक ग्रोथ र प्रोग्रेसबारे थाहा पाउन सकिन्छ। यसकारण पनि विश्वभरि धेरैजसो देशमा एउटा वा एउटा भन्दा बढी स्टक एक्सचेन्जहरू हुने गर्दछ। नेपालमा भने एउटा मात्र स्टक एक्सचेन्ज छ र त्यो हो नेप्से। नेप्सेको हिस्ट्री अरू देशको स्टक एक्सचेन्जको हेरिकन त्यति पुरानो भने छैन। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेपालको एक मात्र सेकेन्डरी मार्केट हो। नेप्सेले सन् 1994 जनवरी 13मा आफ्नो ट्रेडिङ फ्लोर ओपन गरेको थियो। माथि भनिएका सबै कारोबार नेपालमा नेप्से मार्फत नै हुन्छ। नेप्सेले सेयरसँगै अरू अन्य सेक्युरिटिजहरूको खरिद वा बिक्री निम्ति आधिकारिक ब्रोकरहरूलाई इन्भल्भ गर्छ। यसले क्यापिटल मार्केटको बारेमा सर्वसाधारणमा चेतना फैल्याउने काम पनि गरिरहेको हुन्छ। जस्तै, यसले आफ्नो आधिकारिक वेबसाइटमा मार्केटको कन्डिसन बारे जानकारी सार्वजनिक रूपमा गरिरहेको हुन्छ। नेप्सेको अर्को काम भनेको सक्दो मानिसहरूलाई लगानीप्रति आकर्षित गर्नु पनि हो र यो नेपाल सरकार र धितोपत्र बोर्ड सेबोन अन्तर्गत रहेर काम गर्दछ। यसले नेपालको सेयर मार्केट मात्र नभएर पुरै सेक्युरिटी मार्केट सम्बन्धी कुराहरू हेरिरहेको हुन्छ। सेकेन्डरी मार्केटलाई जस्तो सुकै गभर्निङ बडी वा एजेन्टले हेरे पनि यसलाई कसैले नियन्त्रण गर्न सक्दैन। यहाँ स्मार्ट इन्भेस्टर्स र इन्स्टिट्युसनल इन्भेस्टर्सहरूले म्यानिपुलेट गर्न सक्ने सम्भावना अधिक हुन्छ। त्यसैले सेकेन्डरी मार्केटमा गरिरहेको इन्भेस्टमेन्ट अलि रिस्क मानिन्छ। सेकेन्डरी मार्केटमा ट्रेडिङ धेरै झन्झट हुन सक्छ। हुन त अहिले इन्टरनेटबाट कारोबार गर्न सकिन्छ, तर पनि सेकेन्डरी मार्केटमा कारोबारको लागि आफ्नै प्रोसेस हुन्छ र कहिलेकाहीँ त्यो प्रोसेसमा प्रपर रिक्वायरमेन्ट नपुगेर कारोबार नै नहुने स्थितिसम्म पुग्न बेर लाग्दैन। यसै गरी सेकेन्डरी मार्केटलाई धेरै बाहिरी कुराहरूले एफेक्ट गर्छ। जस्तो कुनै आन्दोलन हुँदा बजार बन्द हुन सक्छ, केही सङ्कट आइपर्दा कारोबार रोक्का हुन सक्छ। पोलिटिकल कुराहरूले पनि बजारमा असामान्य हलचल लिएर आइरहेको हुन्छ। अब यस्तो जोखिमबाट पूर्ण रूपमा मुक्त हुन त सकिँदैन, तर आफ्नो इन्भेस्टमेन्टलाई सेक्योर गर्न धेरै कुराहरू अपनाउन सकिन्छ। जस्तो कि केही फाइनेन्सियल एडभाइजरहरूको सहयोग लिन सकिन्छ। आफ्नो इन्भेस्टमेन्टलाई एउटै ठाउँमा नभएर भरपर्दो धेरै ठाउँमा डाइभर्सिफाई गर्न सकिन्छ। म्युचुअल फन्ड मार्फत इन्भेस्ट गर्न सकिन्छ। रिस्क आखिर केमा छैन? यस्ता रिस्कलाई सेकेन्डरी मार्केटमा सकेसम्म आफैले मिनिमाइज गर्नुपर्ने हुन्छ। वारेन बफेट भन्छन्, अरू कुरामा इन्भेस्ट गर्नु अघि आफैमा इन्भेस्ट गर्दा राम्रो, चाहे त्यो किताब पढेर होस्, भिडियोहरू हेरेर होस् या अरू केही। राम्रो एनालाइसिसका साथ सेकेन्डरी मार्केटमा लगानी लगाए पक्कै पनि हाई रेट टु इन्भेस्टमेन्ट पाउन सकिन्छ। यो कुरा दुवै ट्रेडर्स र इन्भेस्टरलाई लागू हुन्छ। तर फेरि कुरा त्यही हो, सेकेन्डरी मार्केट घरि बढ्छ त घरि घटिरहेको हुन्छ। यसकारण सेकेन्डरी मार्केट कुनै पनि लगानीकर्ताको लागि रोलर कोस्टर राइड भन्दा कम भने हुँदैन। लास्टमा, always need is proper seat belt.